अहिले जति पनि मधेसी दलका नेताहरू छन्, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो, विजय कुमार गच्छेदार जति पनि छन्, अहिले यिनीहरूले मधेसमा जुन आगो सल्काएको छ, आगो भड्काएको छ, मधेसमा जुन एउटा भ्रम फैलाएको छ अनि जनतालाई शहीद बन्नलाई एउटा जुन मूल्य तोकेको छ, एउटा जुन रगतको मूल्य तोकेको छ, एउटा जुन मानिसको एउटा प्राणको मूल्य तोकेको छ, त्यो एकदमै निन्दनीय छ। त्यो एकदम जति भर्त्सना गरे पनि नपुग्ने खालको छ। त्यही भएर म के भन्न चाहन्छु भने विजय कुमार गच्छेदार, महन्त ठाकुर, राजेन्द्र महतो, स्पेसली राजेन्द्र महतो, म के भन्न चाहन्छु भने इतिहास साझी छ, नेपाली कहिल्यै पनि पैसामा बिकेको छैन, त्यही पनि शहीद बन्नलाई नेपालीले हाम्रो पुर्खाले आर्जन गरेको हाम्रो यो इज्जत, हाम्रो स्वाभिमान, हाम्रो यो सार्वभौमलाई तैँले अहिले आएर एउटा पैसामा तोल्न खोज्दैछस्। यो हामी कदापि हुन दिँदैनौँ, कदापि हुन दिँदैनौँ। हामी रगत बगाउँछौँ, हामी देशको लागि हामी रगत बगाउँछौँ, हामी हाम्रो स्वाभिमानको लागि रगत बगाउँछौँ, हामी हाम्रो नेपाल आमाको लागि रगत बगाउँछौँ, हाम्रो राष्ट्रिय स्वाधीनताको लागि हामी रगत बगाउँछौँ। तर तँ जस्तो भरौटे नेताहरूको लागि हामी बगाउँदैनौँ, तँ जस्तो दलाल भरौटे इन्डियाको दलालको लागि हामी बगाउँदैनौँ। र एउटा कुरा याद राख, पुर्खा साथी छ, हाम्रो पुर्खा कहिले पनि बिकेको थिएन, न नै हामी बिक्नेछौँ, हामी कहिले पनि बिक्ने छैनौँ। यति कुरा याद राख। रगत बगाउँछौँ, परिवार पनि बगाउँछौँ, हामी हाम्रो देशको लागि हामी रगत बगाउँछौँ, तर पैसाको लागि बगाउँदैनौँ। हामी माग्दैनौँ केही पनि, हामी हाम्रो रगतको साटो हामी केही पनि माग्दैनौँ। सिर्फ मेरो देशको सही सलामती, मेरो देशको स्वाभिमान अनि मेरो देश एउटा सुन्दर भएको, एउटा विकसित भएको, एउटा नमुना देश भएको, संसारको एउटा नमुना देश भएको मात्रै हेर्न चाहन्छौँ। तैँले यदि हाम्रो रगतको साटो केही दिन सक्छस् भने त्यो दे, मेरो देशलाई विकास दे, मेरो देशलाई स्वाभिमान बना, पहिलाको जस्तै स्वाभिमान बना। मेरो देशमा कयौँ ठाउँमा सीमाहरू मिचिरहेका छन्, तेरो आफ्नो छिमेकीले मिचिरहेको छ, त्यतातिर ध्यान दे। यदि तैँले त्यो सीमामा लगेर ती भारतका ती सैनिकहरूलाई, ती भारतका ती अधिकारीहरूलाई भन, गोली ठोक, आफ्नो देशको सीमाको लागि गोली ठोक, हामीलाई तेरो हाम्रो काला पानीको लागि गोली ठोक, हाम्रो नाला पानीको लागि गोली ठोक, हाम्रो खोसिएको भूभागको लागि गोली ठोक भन। गोली ठोक्न पनि तयार छौँ, गोली खान पनि तयार छौँ, तर मूल्य तोकेर होइन। हाँसी हाँसी हामी हाम्रो प्राण हामी हाँसी हाँसी कुर्बान गर्नेछौँ। त्यति कुरा बुझ। तराई जागेको छ, मधेस जागेको छ, हिमाल जागेको छ, पहाड जागेको छ, हरेक नेपाली जागेका छन्। अब कुनै पनि नेपालीले तेरो यो देश टुक्राउने मागलाई, मधेसलाई हामीबाट अलग बनाउने त्यो मागलाई कहिले कदापि पनि स्वीकार गर्ने छैन। यदि तेरो माग देशको परिवर्तनको लागि हो, एउटा अग्रगामी सोचको लागि हो, अग्रगामी परिवर्तनको लागि हो, दीर्घकालीन परिवर्तनको लागि हो, विकासको लागि हो भने हामी अहिले नै हामी लाखौं नेपालीले आफ्नो ज्यानको आहुति दिन तयार हुनेछन्, तर पैसाको लागि होइन। बुझ भरौटे, बुझ दलाल, हामी पैसामा बिक्ने होइनौँ। हामी पैसामा बिक्दैनौँ राजेन्द्र महतो, पैसामा बिक्दैनौँ हामी। सुन, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ओ नेपालकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छिन्। बुढेसकालका लाठी देश यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छिन्। ती काँगडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसघारी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ओ नेपालकी छोरी, आउँदैन माग्न उसलाई ओ नेपालकी छोरी। देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन त्यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, बघिनीको दुध होइन त्यो त नेपालीको स्तन। सक्दिन म त बाँच्न निर्धार भएर एकछिन, बरु शहीद भएर वीरकै मृत्युमा मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त सहन्छे। माग्दिन सुनका अक्षर ओ नेपालकी छोरी, माग्दिनन् सुनका अक्षर ओ नेपालकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा ओ नेपालकी छोरी, रुदिन मेरी आमा ओ नेपालकी छोरी। देशले रगत मागे